आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन मेरो नेपाली हो।
हेलो, गुड मर्निङ सबैलाई स्वागत छ फेरि पनि कपिल गुरुङको प्रयास युट्युब च्यानल साथसाथै फेसबुक पेजमा। र आज चाहिँ हामी
यो दुई भाइ सुन्ने पछार्छु अहिले।
यहाँ एक जग्गा जाँदैछौँ र कहाँ हो त्यो जग्गा तपाईँहरूलाई अहिले म पुगेर मात्रै देखाउने छु है।
लाइक
र हेर्दै गर्नु होला, स्टे ट्युन विथ कपिल गुरुङको प्रयास। र आज चाहिँ हामी दुई गाडी छौँ, यहाँ अगाडि राकुदाको गाडी छ अनि हामी परिवार दुई भाइ पनि छ, हल्ला हल्ला हल्लै गाडीहरू।
स्पेसल।
के छ भन्नु केटा हो?
हामी एउटा स्पेसल जग्गा जाँदैछ। हामी तपाईँहरूलाई अहिले भन्छ।
पुगेर मात्रै भन्छ, पुगेर मात्रै भन्छ है।
यस।
यहाँ चाहिँ घरमा तयारी हुन नपाएर चाहिँ भर्खर गाडीमै तयारी हुँदैछ। बिहान घरमा हतार, गाडीमै तयारी हुँदैछ, होइन हेर्दै बसिरहेछ। र फाइनली हामी चाहिँ हाम्रो आजको डेस्टिनेसनमा आइसक्यौँ र हामी चाहिँ कहाँ आएको भन्दा चाहिँ रबरकोमा। र यहाँनिर रबरको जुन होम सानो एरिया छ होइन, र यो गाडीले नै चिनाइहाल्छ।
माइजू त हाइट घटेको जस्तो लाग्दैछ है।
र आज रबरकोमा हामी एकछिन रमाइलो गर्नुको लागि आएको छौँ। हेरौँ के छ कसो छ। गाडीहरू थुप्रो आएको रहेछ आज। कस्टमर अरे। र आज हाम्रो कस्टमर ल्याउने चाहिँ यहाँ दुई भाइले गरेछ नि त। दुई भाइ ए ओइ ठुलोले उयो गर्छ है। लु यसलाई त जोगाउनु पऱ्यो फेरि अब। ए ए ए हातमा बोक त, हातमा बोक न। ए ए ए नगर न हौ भाइ, नगर, हामी त पाउन पो त हौ, के भएको यस्तो। ला ओए ओए होसियार होसियार होसियार, जाउँ न जाउँ न जाउँ न, हेर्नु न। ए हाम्रो तिन भाइ छोडेछ, आउनु पऱ्यो छिटो।
Welcome to Kapil गुरुङको प्रयास।
हामी कहाँ आएको छौँ अहिले?
रब्रो याकुलाको सुप खानु।
र परिवेश त यस्तो छ। ए दुइटा रहेछ नि त फेरि। र अहिले चाहिँ हामी यहाँ हाम्रो रबरको परिवेशभित्र प्रवेश गरिसकेको छौँ होइन। र यहाँ रबरले चाहिँ आफ्नो पारम्परिक घरहरू यहाँ बनाउनु भएको छ होइन। यहाँ हाम्रो एकदमै पारम्परिक हात हतियारदेखि लिएर हाम्रो घरमा चाहिने आवश्यक सरसामग्रीहरू जुन हाम्रा पुर्खाले प्रयोग गर्थे होइन, यहाँनिर एकदमै सजाएर राख्नु भएको रहेछ। हाम्रो यहाँ गोर्खे घर बनाएर होइन, यस्तो छ। र हामी निकै लामो यात्रा गरेर चाहिँ फाइनली हाम्रो रबरकोमा आइपुगेको छौँ। लु रबर, तपाईँ एकदम भेट्ने धेरै इच्छा थियो होइन।
हजुर फ्यापुलो, हजुर हजुर, एकदमै एकदम एकदमै
र मेरो पनि युट्युब च्यानल छ, फेसबुक पेज पनि छ, तपाईँलाई नै हामीले फलो गरेको छौँ, एकदमै हेरिबस्छौँ होइन। र आज चाहिँ अब रबरको घरमा चाहिँ अब हामी भ्याकुलाको
याकुलाको सुप है।
खान चाहिँ आएको छौँ होइन। र मेरो दर्शकवृन्दलाई नै एक दुई शब्द भनिदिनुहोस् न यहाँनिर।
हजुर, लासो फ्यापुलो सबैलाई। अनि जतिजना उहाँको च्यानलमा जोडिरहनु भएको छ है, तपाईँहरूले हेरिरहनु भएको छ भने आजको भ्लग उहाँले यहाँबाट तपाईँहरूलाई दिइरहनु भएको छ र उहाँको च्यानललाई तपाईँले like, share and subscribe follow गरिदिनुहोस् होला भन्न चाहन्छु है। अनि तपाईँहरू पनि समय मिल्यो भने आउनुहोस्। अनि देश विदेशबाट हेर्ने गोर्खा सन्तानलाई गोर्खा नमस्कार र हाम्रो जाति संस्कृतिलाई बचाउने कोसिस गरेकोमा तपाईँहरूको सपोर्ट र मायाले यहाँसम्म छु।
एकदम एकदम
तपाईँहरू पनि कुनै समय आएर आफ्नो गोर्खा जातिको विषयमा के कुरो कमी छ त्यसको यसो सुझाव मलाई राखिदिनुहोस् होला भन्न चाहन्छु।
सुझाव दिनु पर्यो है। र हाम्रो चाहिँ अब रबरलाई अब भेट्दा मलाई चाहिँ किन खुसी लागेको छ भने चाहिँ उहाँले चाहिँ एउटा इक्जाम्पल हाम्रो लागि एउटा उदाहरण प्रस्तुत गरिदिनु भएको छ। हाम्रो जति पनि युवाहरू छ अहिले वर्तमान समयमा होइन, अब गाउँठाउँबाट पलायन भएर बाहिरतिर गइरहेको छ, तर उहाँले आफ्नै गाउँघरमा बसेर यति राम्रो मेहनत गरेर परिश्रम गर्यो भने हामी बाहिर जानु पर्दैन भन्ने कुरा उदाहरण चाहिँ हाम्रो रबरले हामीलाई प्रदान गर्नुभएको छ है।
एकदमै
र हाम्रो नेपाली संस्कृतिलाई जोगाएर राख्नुपर्छ र हाम्रो पारम्परिक खानेकुराहरूलाई पनि जोगाएर राख्नुपर्छ भन्ने उहाँको एउटा ठुलो एउटा प्रयास छ। यो प्रयासमा अब आजभन्दा धेरै मात्रामा अब यहाँनिर रबरकोमा त कहाँ कहाँबाट आइरहेछ मान्छे होइन।
हजुर हजुर
र हामी आज चाहिँ फेरि टिस्टा भ्यालीबाट अब हाम्रो वारिपारि हो र रबरसँग चाहिँ अब भेट्ने अब धेरै समय दिनको अब चाँजो थियो।
हजुर
हाम्रो गाउँका सबै युवाहरूलाई लिएर आएका छौँ र यो चाहिँ एउटा उदाहरण हो।
म छु है रब्रदासँग।
हजुर
यी हाम्रो सकिल भान्जा, यहाँ हाम्रो राकेश गुरुङ भाइ होइन, यहाँ प्रयास।
दालाई भेट्नु निकै।
र हामी चाहिँ अब टिस्टा भ्यालीबाट चाहिँ एकदमै आज जमर्को कसेर नै आएको छौँ। र तपाईँको यो जुन प्रयास छ होइन, यो प्रयास अझै फलेर जाओस्, फुलेर जाओस् र तपाईँहरूले सम्पूर्ण गोर्खा जातिको लागि एउटा महत्त्वपूर्ण एउटा उदाहरण तपाईँले यहाँनिर सृजना गर्नुभएको छ होइन।
हजुर
र सबैलाई चाहिँ योबाट चाहिँ एउटा प्रेरणा मिलोस् ताकि अरू युथहरूले पनि होइन यस्तो खालको योजनाहरू चाहिँ गर्दै जाओस् भन्ने।
हजुर हो नि, गर्नुपर्छ नि, गर्नुपर्छ नि, सबैले गर्नुपर्छ। ल धन्यवाद सर।
ल हामी बस्दैछौँ।
ओइ
योहरूले फेरि हाम्रो गेस्टहरूलाई दुई भाइलाई यता आइज भाइ,
अरे
र हाम्रो यहाँ भाइ जा भाइ उता नगर, यहाँ हाम्रो हामी त आज त गेस्ट पो त हौ। हाम्रो गेस्टहरू यहाँनिर आइपुगेका छन् र अहिले चिसो चिसो पानी। र आज हामीसँग चाहिँ रबरकोमा चाहिँ यस्तोहरू पनि आएको छ घुम्नु। खै झन्डै मारे मोराहरूलाई, रबरको भुकुन्डेहरूले झन्डै ठोकेर मारे नि दुई भाइलाई। र यस्तो बनाएर टेबलहरू बनाएको रहेछ होइन,
दुई भाइ होइन, एउटा केटी एउटा केटा हो।
र अझै पनि कम्प्लिट भएको छैन, हुँदैछ काम। र आउने दिनहरूमा होइन। र हाम्रो रबर साथीको चाहिँ अब एकदमै यो इनिसिएटिभ चाहिँ एकदमै हेभी छ। ओ भान्जा के छ? डल्ले खोर्सानी पेस्ट
म त गर्दिनँ बाँसको काम, म घर जान्छु भनेको छ साथी छैन, म यहाँ
र पारम्परिक घर, यो मकैको च्याक्ला, चिउरा र सबै प्राय प्राय हाम्रो
डल्ले टिप रहेछ, डल्ले पेस्ट रहेछ।
अर्ग्यानिक। के के डिमान्डहरू गऱ्यौ हाम्रो लागि हुँदैछ होला।
डिमान्ड हुँदैछ यहाँ।
अब
यो त अस्ति गिफ्ट दिएको त रबरलाई, उता कहाँबाट पो आएर दिएको थियो त्यो गिफ्ट।
यहाँबाट चाहिँ जानकारी पायो कि सर,
यसमा दुई प्याकेट हाल।
यहाँ
यहाँबाट एउटा जानकारी चाहिँ के पायो भनेको सबैलाई सरकारी नोकरी मात्रै हेरेर हुँदैन
ल भन,
होइन नि,
रहेछ, आफू पनि एउटा व्यवसाय गऱ्यो भने सबै चल्ने रहेछ।
वही त मैं बोलो, मान्छेले नि परिश्रम गरेर अलिकति दिमाग लगायो भने नि जे पनि गर्नु सक्छ भनेको।
मेन चाहिँ परिश्रम हो। हजुर अर्डर गरिराख्नुहोस् न, स्विमिङ पुल गएर आउँ न।
किनेमा ओन्ली 60 रुपिस रहेछ।
होइन अर्डर गरिराख्नु
म त ढेँडो खान्छु, ढेँडो र कुखुराको
र यहाँ कहिलेदेखि काम थाल्नु,
ब्लग बनि।
के चाहियो?
कहिलेदेखि काम थालेको?
निकै भन्यो हौ, 3 महिना जस्तो भयो नि हौ।
यहाँ रबरकोमा त ऊ पनि आएछ त जोइन गर्नु काम गर्नु।
3 महिना जस्तो भइसक्यो नि। के चाहियो सरहरूलाई?
हामीलाई अहिले यहाँनिर केटाहरूले अर्ग्यानिक तोङबाको कुरा गर्दैछ।
तिनवटा तोङ्बा भाइले खा त, तिनवटा तोङ्बा।
भाइहरू सानो सानो भाइहरू बसेको छ नि त्यहाँनिर
पर हो लास्ट भन्नुपर्ने चाहिँ यो कुराहरू, बाँसको एउटा
है। ट्याक्कै हेर त,
क्या दामी लगाइदिएको छ। अब यसरी पनि पानी चाहिँ चुहुँदैन नि त भित्र, साह्रो बाक्लो हुन्छ हो।
छैन किन चाहियो, बाँस भएको भइहाल्यो नि भाइ।
बाँस त यस्तो खालके है, यो खालके बाँस त खप्टाएर चुहुँदैन नि।
कहाँ चुन्छ हेर्नु न,
हाम्रो गाउँको त्यो बाँस
र यो परिवेश चाहिँ यस्तो छ, गोटियाले एकदम फोटो खिच्दो रहेछ,
फोटो सेसन
खिच्दै रहेछ फोटो है।
यहाँ हाम्रो युट्युब भाइरल
युट्युब भाइरल है
बनाउ, मैले बनाएको है, तर भाइरल चाहिँ अहिले मलाई ठुलो कुरो गरिदिन्छ कि
हो नि हौ। कसले? ए हो त है, चिने नि अन्त।
चिन्नुभयो?
लु ठुलो कुरा किन गर्नुभएको?
बताउनु
उहाँ रब र नभए त तपाईँ थिएन त खासमा त, सिधै कुरा हो।
ल, अब हेर के कुरा गर्यो, अब हेर नि
यहाँ मान्छेले चाहिँ कुरा त अब रब र बिना चाहिँ तपाईँ अधुरै हो, सिधै कुरा।
ल ल कुरो बुझ्यो?
र अहिले आएर चाहिँ अब यहाँ अलिअलि अप्ठ्यारो अप्ठ्यारो गुल्चे गुल्चे खेल्दैछ भन्दा चाहिँ अँ
मेरोमै आएर ढुङ्ग्रो खाएर मलाई दब्दी।
रबरले जे पनि भने नि, जति नै अप्ठ्यारो खेलोस्, म कप्टेरमै जान्छु।
अँ अप्ठ्यारो खेल्यो भने कप्टेरोमै जान्छ।
सँगै खेल्यो, सँगै हाँस्यो, सँगै नाच्यो।
अँ अँ
अब ऊ यो टाइममा पुग्यो भने चाहिँ म त्यो टाइममा पुगेको छैन।
छैन छैन,
उसले जे भन्दा मैले सहनै पर्यो, तर टेर्ने चाहिँ होइन।
सहनै पऱ्यो, सहनै पऱ्यो। टेर्ने चाहिँ भन्ने भन्दै गर्छ।
भन्ने भन्दै गर्छ, यसकोमा खाँदै गर्छ। तँ भाइ हो, मलाई के खसखस।
अँ अँ
युट्युब भाइरल हो
यो
युट्युब भाइरल हो म, मलाई के खस। यसका
आज केही छैन यसो नयाँ नौलोहरू केही
आज
अहिले नाच्ने हेऱ्यो।
नाच्ने मात्रै हो। हामी गाइदिउँ नाच्ने
होइन, अहिले म भ्याउँदिनँ होला जस्तो पनि लाग्छ।
किन होइन? के सानोतिनो यसो जोक्सहरू
जोक्सहरू त के भन्नु, अब यो जग्गाको त जोक्सहरू चाहिँ कस्तो खालको जोक्सहरू छ भनेदेखि आज चाहिँ कता कता को रोएको जस्तो लाग्यो।
किन?
पानी पऱ्यो नि त अलिअलि,
ए होइन नि, अलिकति मौसम शीतल भयो नि त, जे भयो नि।
त्यसले गर्दाखेरि
यहाँ जति पनि आउने मान्छेहरूलाई पनि अलिकति भने राहत भयो नि त, एउटा शीतल।
धेरै कुरोहरूमा
म चाहिँ तपाईँले यो केस हेर्नु भएको छ नि, म चाहिँ आजभोलि चाहिँ मान्छेले केस किन पालेको भन्छ उहाँलाई पनि थाहा छैन।
हजुर, यो प्रश्न चाहिँ मेरो वाइफको पनि थियो है तपाईँलाई।
म चाहिँ खासमा भने चाहिँ यताउतिको पाठ पूजा गर्छु कि अघि दिउँसो घाम भएर चाहिँ मैले अलिकति पानी पनि झारिदिएँ।
हजुर हजुर, ए हजुर,
अनि उहाँ चाहिँ अस्ति सिरियस केस भएको मान्छे,
अँ
मैले नै यहाँ फुकफाक गर्दा चाहिँ यतिको फर्ममा ल्याएर तङ्ग्राइदिएँ।
अहिले तङ्ग्रियो, तङ्ग्राइदियो।
मैले उहाँलाई मैले ज्यान दिएको हो नि त, बचाइदिएको हो नि त।
धन्य मान्नु पर्यो।
उसले मलाई शिर उठाउनु पर्ने होइन,
तर उल्टा यहाँ आएर खाएर उल्टै ठुलो कुरा।
उल्टै ठुलो कुरा गर्छ नि त।
त्यही त मजा आउँछ त।
त्यसमा मजा भन्ने कुरा आएन। आफ्नो गुरु आफ्नो जो छ उनीहरूलाई आदर सम्मान दिनु पर्यो नि त।
मैले फुकफाक पारेर त यतिको हिँड्ने भएको
कुरा बुझ्नुभयो होला।
कुरो बुझ्यो?
हिँड्नु कसरी सिक्छ, हिँड्नु कसरी सिक्छ,
मैले नफुकिदिएको भए
हिँड्नु कसरी सिक्छ?
कुन त नि कसरी सिक्छ?
जन्मिने बित्तिकै आमाले हिँड्ने सिकाउँछ, आफै हिँड्छ बामी सर्दै, आफै टेक्छ खुट्टा।
ओ आशा यहाँ आउन, यहाँ
नटेक्ने आँधो सानोमै साँपे हुन्छ,
हेर, यहाँ हेर,
अँ कुरा चाहिँ ठिक।
सानोमै साँपे हुन्छ।
यो केस चाहिँ त्यो मधेसीले बनाएको कालो ब्ल्याक रोस दलेर बन्नेको होइन है, कालो
यहाँ चाहिँ
यता चाहिँ ब्ल्याक रोज।
कुरो बुझ्यौ?
अस्ति तपाईँ
यो छालामै कालो दलेर हिँड्नु हुँदैन मान्छे भएर।
अँ
छाला पनि कालो होस् भनेको।
यो भाइ त जन्डाल छ नि, अस्ति तपाईँ फुल्लिएको चाहिँ मन्त्र तन्त्र गरेको
अँ अस्ति फुल्लेकोलाई सुकाउने।
यो त मैले भनेको यसलाई यो मात्रै नखोल, ऊ पर मन्दिर बनाउने जग्गा छ, त्यहाँ बसिस् भने त्यता पनि पैसा पुरै छ।
अँ अँ अँ
धुपातीहरू गर बिहान हो, अलिकति सिन्दुरहरू लगाइदिए पैसै पैसा छ।
अँ
त्यहाँ उयो जुठो भाँडा पनि टिप्नु पर्दैन, केही गर्नु पर्दैन, अरूलाई हराइराख। त्यहाँ अलिक ढुङ्गा मजाको छ, त्यहाँ चाहिँ दुईवटा जस्तो बाँदर ल्याई अरे तँ मालिक हुन्छस्।
मालिक।
दुईपट्टिको मालिक यता नि आइहाल्छ।
अरूले सोध्छ मलाई, उयो धेरै बहिनीहरूले सोध्छ यहाँ कहीँ खिच्ने जग्गाहरू छैन भनेको, जङ्गलै जङ्गल चाहिँ छ, चिडियाखाना पनि छैन।
अँ
ऊ यहाँ तैँले हेर, ऊ पर ढुङ्गा यसो परेको छ नि, आहा तँलाई सुहाउँछ यो भेषमा टक्कै सुहाउँछ। बिहान चाहिँ पाठ पूजा चल्छ हाम्रो चाहिँ, भन् धुप चाहिँ बल्नु पर्यो।
तिमीलाई चाहिँ मैले यताउति गरेर बचाएको हो।
त्यही कारण मलाई बचाउँदा त त्यहाँ लग न, सबैजना जान्छ त, यो भात छोडी छोडी जान्छौ। लु न मलाई पनि एउटा बुद्धि भन् जस्तो भन् न, बाँसको जरा बान कि जेसुकै न, अर्को पालि आइज भन्यो त तेरो खानासाना पनि बिक्री भयो।
को भन्नुभयो नाम उहाँको?
सुचित्रा राई।
सुचित्रा राई है, उहाँ दिदी हुनुहुन्छ र उहाँले आजको पहिलो सङ लिएर आउनु भएको छ र गीतको बोल के रहेछ नाना?
होइन होइन, यहाँ उयोमा त हो, ट्र्याक भएको छैन त। ट्र्याकै भएन।
झरीमा त्यो गाउँको गोरेटो साउनी झरीमा, साउनी झरीमा त्यो गाउँको गोरेटो छायाको पिरित।
मलाई।
अनि यहाँ त एकजना दाजु थियो त।
यहाँ सुटिङ पनि हुँदो रहेछ, सानो हल्का सर्ट भिडियो।
थियो पहिला, अब म लिइसकेको छु यहाँ, मैले लिइसकेको छु यहाँ। के खान्छौ तिमी भन भाइ?
के पाउँछ हाम्रो संस्कृति यहाँनिर? खै खाजाभुजाहरू के छ? ढोडो
सब पाउँछ भाइ, ढुङ्ग्रो पाउँछ यहाँ, ढेँडो मासु भात सब पाउँछ यहाँ, तर मधेसे पारामा पाउँछ भाइ। भनिहाल भाइ, तिमी भने के खान्छ तिमी भन भाइ।
सबै बेचिसकेछ, सबै बेचिसकेछन् हाम्रो पुर्खाहरूले।
तिमी मधेसे मधेसे नभन हँ, हामीले किनेको जग्गा हो यो, हामीले तिम्रो पुर्खा बाजेबाट हामीले किनेको जग्गा हो, हामीले जितेको जग्गा हो यो, हँ? तिम्रो नेताले बेचेको जग्गा हो यो। तिम्रो थियो पहिला, हँ? तिम्रो थियो पहिला जमाना, अहिले छैन जमाना। तिमी त्यस्तै छ, हँ? के खान्छौ तिमी? ढुङ्ग्रो खान्छौ? नेपाली ढुङ्ग्रो, तर मधेसे पारामा दिन्छु, खान्छौ तिमी? ढेँडो छ, कुखुरा सब छ यहाँ। के खान्छौ भाइ तिमी भन न? मधेसे मधेसे नभन हँ, हामी सबै गर्छ फेरि।
किन नबेचोस् त अन्त? अहिले त अब यहाँ भनौँ न, के भनौँ अब, भयो भयो, मलाई के हो, म त्यो शब्दले नै म अगाएँ क्या हो। मलाई त्यो इच्छै मेरो मरेर गयो होइन, मलाई भयो, म अगाएँ, म गएँ।
ओ भाइ, ओ भाइ, खाएर जाऊ तिमी, हँ? तिमी खाएर जाऊ न, आएको छ त हामी खिलाएर जान्छ भाइ।
किन नहोस् है।
प्रेसिडेन्ट साहब,
र उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावलाई हामी रबरको तर्फबाट न्यानो स्वागत जनाउन चाहन्छु। र हजुरहरू धेरै टाढाबाट आफ्नो बहुमूल्य उपस्थिति यहाँ दिनुभएको छ र हजुरहरूले यो रमाइलो क्षणलाई इन्जोय गर्नु होला है त।
अचानक हामी त गीत गाउँदै थियौँ यहाँनिर होइन, गीत गाउँदा गाउँदै
नामै र हो, यहाँ सबै रै हुन्छ।
होइन, हामी यहाँनिर गीत गाउँदै थियौँ नि होइन, रबरको यो परिसरमा त एकदमै इन्जोय भइरहेको थियो। तर अचानक रबरले लु न दाइ अलिक छिटो आउनु पऱ्यो, यहाँनिर एउटा एकदम इमर्जेन्सी काम पऱ्यो भनेर चाहिँ हामीलाई बोलायो। यी हाम्रो जवान जवानहरू जाँदैछ, के भएछ भन्दा चाहिँ यहाँ त ला रबरभित्र यो परिसरमा पस्नु लागि चाहिँ ट्राई गरेको रहेछ होइन। यहाँनिर गाडी फसेछ, स्किड गरेछ नि त।
एकछिन एकछिन, दोरी छ गाडीमा? ढुङ्गा लगाउनु, ढुङ्गा। मैले त केही छुएँ। यो दोरीमा मासु
होइन, ठेल्यो भने त जान्छ होला हौ।
एउटा दोरीमा बोरामा
हाम्रो बेम्बो म्याम्सले चाहिँ बल्ल बल्ल दर्शन पाएँ नि। ठिकै हुनुहुन्छ? खुसी लाग्यो तपाईँलाई भेटेर। कति फेसबुकमा मात्रै हेर्नु, कति फोनमा मात्रै हेर्नु हो, आज रियलमा भेट्नु पाएँ हो, खुसी लाग्यो। हामी टिस्टा भेली यहीँ पारी ला हो, गयो त हौ। ल है, हामीलाई हात लाउनु परेन।
निकालिदिउँ भन्नु नि।
यो त रबरको निन्जा ट्याक्नीले मात्रै भएको है।
अँ रब रको निन्जा टेक्निक हो यो चाहिँ फेरि। यो चाहिँ रब रको निन्जा टेक्निकले, रब रको निन्जा टेक्निक।
होइन हौ, त्यो केटाहरू अलिअलि खाल्टामा बस्दा बिचरा अब डराउँदो रहेछ कि गाडी त 90 डिग्री पल्ट्यो हुँदा पनि पल्टिँदैन नि।
होइन मालिकको गाडी होला नि त हौ, अन्त आफ्नो भए पो डर हुँदैन त होइन।
होइन
र आज रमाइलो भइरहेछ हाम्रो यहाँ रब रको यो परिसरमा। हामी सबैजना है धेरै टाढो टाढोबाट गेस्टहरू आएको छ। बेम्बो माम्स पनि यहाँ हुनुहुन्छ।
उहाँलाई स्विमिङ पुल देखाइदिउँ।
स्विमिङ पुल सुक्यो अरे? ए कालो प्लास्टिकै लाग्छ त स्विमिङ पुल त अन्त।
अब हाम्रो रबर दाले अझै स्विमिङ पुल पनि बनाउनु पर्ने रहेछ एउटा मान्छेको लागि।
अँ नभई नहुने भयो नि।
मेरो भवाना मेरो कमजोरी हुन सक्छ बाध्यतै नै होइन। भोलिको दिनैमा सम्झिने मन छैन, नभन यो मनै मनैको हो नि।
म्याम
र आज हजुरहरूको समक्षमा हाम्रो यस क्षेत्रको ज्याकी चेन भनौँ या डान्सर भनौँ, यो के भन्छ माइकल ज्याक्सन, सबै चाहिँ हाम्रो समक्षमा उहाँै हुनुहुन्छ।
अँ
उहाँ आइसक्नु भएको छ। उहाँको आफ्नो नाम, उहाँ के कसो हो र यो जग्गाहरूलाई हेरेर उहाँले आज भेटेको साथीभाइहरू विषय लिएर के कसो उहाँकैबाट तपाईँले सुन्नु सक्नुहुनेछ। दुई शब्द जाओस् जोजो,
गतिलै जाओस् है जो जो दर्रो दर्रो पक्रिनु पऱ्यो नि त माइक त फेरि जो जो
दर्रै जाओस्, पक्रेर पक्रिनु पर्यो नि त नि। माइक बोल न सिधै।
हेलो।
नलजाइकन।
र
हलो उहाँ छ, ऊ हलो यहाँ छ हलो।
हलो ती छ भित्र हो।
सोरेङ सोरेङ भन्छ, दुईटा सोरेङ छ,
सिधा बसौँ न, सिधा एटेन्सनमा बसेर बोलौँ न,
त्यो बाटी नहुनु।
सिधा बसेर बोलौँ।
लु आयो।
सावधान।
र दुईटा सोरेङले गर्दाखेरि झुक्किन्छ एकजना।
कहाँ छ दुईटा चाहिँ?
सिक्किममा सोरेङ छैन, त्यो घुमेको भए पो नाचेको भए पो
अँ अँ
सिक्किम
यी नै टेढो भात खाएर हुर्केको कि घुमेको पनि छ, त्यो कुरा पनि छ,
अँ जोटकै दियो, जोटको दियो हो।
हो कि होइन? झाकुराको झोल खाएर बसिरहेको छ कि सोरेङ सिक्किम सोरेङ छ कि छैन, दरमदिन छ कि छैन? त्यो झरसाथी गएर दरमदिन भन्ने मान्छे पनि त्यही हो, रातभरि घुमेर आउने पनि मै हो।
अँ अँ
यही कुराहरू लिएर र मेरो युट्युब भाइरल धनेजी हो र
सिधा आउनुपर्छ बज्दै। युट्युब युट्युब
धने जो चाहिँ
जति पनि हाँसे जति पनि खोजे पनि मेरो भाइ हो। धन्यवाद छ।
आम। र आज चाहिँ हामी रब रकोमा यहाँ अलिकति इन्जोय पनि भइरहेछ होइन। र नानीहरू चाहिँ अब अलिकति स्विमिङ खेल्छु भन्दैछ। यहाँ तल कहाँ स्विमिङ पुल पनि छ अरे होइन, त्यहाँ अब जानुको लागि रेडी। यहाँ राकुदाको गाडी अनि मेरो गाडी। यो छ परिवेश रब रको जग्गाको डन बोइन। र अब हामी चाहिँ यहाँ स्विमिङ पुल रहेछ ओह्रालो, नानीहरूलाई लिएर जाँदैछौँ। र राकुदा चाहिँ एकदम यस्तो रहेछ बाटो चाहिँ ओह्रालो। र हामी चाहिँ अब जाँदैछौँ तल, नानीहरू स्विमिङ खेल्छ अरे, गरम त्यतिकै छ होइन।
We going swimming
We going swimming.
in I don't know how to swim.
Swimming pool चाहिँ यहाँ रहेछ।
हामी त डुब्छौँ होला। म चारेको।
ला कहाँ गएको यो मान्छे बाहिर बाहिर। स्विमिङ टाइम पनि सक्यो केटा, स्विमिङ खेलेर यहाँ एकदम घर जानु मान्दैन यो होला, भाटा लिएर निस्क्यो निस्क्यो भन्दा मात्रै निस्केको।
अब याकको लाग्छ सुप।
सुतासन पस्यो त अन्त। र यहाँ स्विमिङ खेलिसकेर चाहिँ अब हामी निस्केको। यस्तो दामी जग्गा रहेछ। र अब हामी चाहिँ यहाँ रबरकोमा लन्च गर्न लागेका छौँ। र लन्चको लागि हामीले भ्याकुलाको सुप।
म तपाईँसँग अब बोल्दिनँ।
अब हामी चाहिँ रेडी भयो खानुको लागि।
झन्डै डुबायो, झन्डै डुबाएको।
मगाउन तिमीहरूको नि, मगाउन तिमीहरूको नि।
आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन मेरो नेपाली हो। मन भयो मेरो दोधारमा, के गरौँ के गरौँ, मन भयो मेरो दोधारमा।
बहिनी गयो ल, thank you so much ल। बिचरा हाम्रो बहिनीले हामीलाई पुरा सर्भ गरिदिनु भयो आज। र अब चाहिँ अब हामी यहाँ निस्क्यौँ रबरको यो एरियाबाट चाहिँ। र आजको भ्लग चाहिँ अब यतिमै अन्त गर्छु। र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास हेर्दै गर्नु होला है त।